कालापानी, लिम्पियाधुरा र लिपुलेख समेटेर नेपालले नयाँ नक्सा जारी गरेसँगै थप चिढिएको भारतले पछिल्लो समय लगातार सीमा क्षेत्रमा आफ्नो दादागिरी देखाइरहेको छ। वर्षौंदेखि सीमा अतिक्रमण गरिरहेको भारतले पछिल्लो समय दार्चुला स्थित महाकाली नदीको प्राकृतिक बहाव नै परिवर्तन गरी नदीको धार नेपालतर्फ फर्काउने काम गरेको छ। भारतले जबरजस्ती नेपालसँग जोडिएका नदीहरूमा आफू सुरक्षित हुने गरी तटबन्ध निर्माण गर्ने गरेको छ, जसका कारण बर्खायाममा नेपालको तराई क्षेत्र डुबानमा पर्ने गरेको छ भने हरेक वर्ष सयौं नेपाली ज्यान गुमाउन बाध्य हुन्छन्। हजारौं नेपाली घरबार विहीन हुने गरेका छन्। तराई मधेसको ठूलो हिस्सा बगरमा परिणत भइरहेको छ। अनाधिकृत रूपमा सीमा अतिक्रमण गर्न पल्केको भारतले अन्तर्राष्ट्रिय कानूनलाई चुनौती दिँदै सीमा क्षेत्रमा गैरकानूनी ढंगले भौतिक संरचना निर्माण गरिरहेको छ। 1850 किलोमिटर सीमा क्षेत्र जोडिएको नेपाल र भारत बीच 70 भन्दा बढी स्थानमा 606 किलोमिटर सीमा क्षेत्र विवादित छ। भारतसँग जोडिएका 26 मध्ये 23 जिल्लामा सीमा समस्या छ। दार्चुलादेखि ताप्लेजुङसम्म भारतले 60,600 हेक्टर भन्दा बढी नेपाली भूमि मिचेको छ। नेपाल भारतको सीमा क्षेत्रमा अवस्थित खोला नालाहरूमा नेपालतर्फ बाढी आउने गरी तटबन्ध निर्माण गरिरहेको भारतले सन् 1856 देखि निरन्तर रूपमा सीमा मिच्दै आएको छ। सीमा अतिक्रमण गर्नकै लागि धारचुलामा कृत्रिम नदी समेत बनाएको भारतले दार्चुलामा रहेको काली नदीको नामै कुटयन्ती राखेको थियो। भारतले पछिल्लो समय महाकाली नदी लगायत सुदूरपश्चिमका भारतसँग जोडिएका सीमा क्षेत्र अतिक्रमणका लागि निशाना बनाएको छ। नेपाल सरकार र नेपालीहरूको विरोधका बावजुद भारतले कोशीदेखि महाकालीसम्म नदीको धार नेपालतर्फ सोझिने गरी तटबन्ध निर्माण गरिरहेको छ। दुई देशबीच सुल्झाउन बाँकी रहेका सीमा सम्बन्धी विषय दुवै पक्षको आपसी सहमतिमा टुङ्ग्याइनुपर्ने हो, तर भारत सधैँ एकपक्षीय ढंगबाट सीमा क्षेत्रमा बल मिचाई गर्दै भौतिक संरचना निर्माण गरिरहेको छ, जुन कुरा कुनै पनि हालतमा नेपाललाई मान्य हुन सक्दैन। तर कुनै घटना घट्दा सडकदेखि सदनसम्म तात्ने, त्यसपछि बिर्सिने नेपाली प्रवृत्तिले भारतसँग जोडिएको सीमा समस्या कहिले पनि समाधान हुन सकेन। नेपालको यही कमजोरीको आडमा भारतले नेपालप्रति सधैँ हेपाहा दृष्टिकोण राख्ने गरेको छ। नेपाली शासकहरूले भारतको अनुकूल हुने गरी विभिन्न समयमा गरेका सन्धि सम्झौताले पनि भारतको रवैया बढेको छ। यसबारे हाम्रा नेताहरू भरसक बोल्नै चाहँदैनन्। बोल्दा भारतीय पक्षले आफ्नो राजनीतिक जीवनमा समस्या पार्छ भन्ने कमजोर मानसिकता नेताहरूले पालेका छन्। दुई तिहाई नजिकको सरकार छिन्न भिन्न हुनुमा पनि यो विषयले कहीँ न कहीँ भूमिका खेलेको छ। त्यसैले राष्ट्रको सार्वभौमिकतासँग जोडिएको सीमा समस्या समाधानको जिम्मेवारी बोध गरी राष्ट्रिय सहमतिका साथ सरकार र सबै राजनीतिक दलहरू चनाखो भई क्रियाशील हुन अति आवश्यक छ। पश्चिम नेपालको भारतसँग सीमा जोडिएका कैलाली, कञ्चनपुर र महाकाली नदीको तटीय क्षेत्रमा सीमा मिचेर भारतले तटबन्ध निर्माण गरेको आक्रोशमा भारतीय सीमा सुरक्षा बल एसएसबी विरुद्ध उत्रदा 4 वर्ष अघि कञ्चनपुरका गोविन्द गौतमले एसएसबीको गोली लाग्दा ज्यानै गुमाएका थिए। यो एउटा उदाहरण मात्रै हो। सीमा क्षेत्रमा बसेका नेपालीहरूले भारतीय सीमा सुरक्षा बल एसएसबीको अनेकन ज्यादती सहनु परेको छ। यस्तो ज्यादतीबाट तराई मधेसका सीमा क्षेत्रमा बस्ने जनताले ठूलो शास्ति भोग्नु परेको कैयौं घटना छन्। तराई मधेसको नाममा राजनीति गरेर सत्तामा पुग्ने नेताहरूले केन्द्रमा यस्तो विषयमा मौन बस्नु दुर्भाग्य बनेको छ। नेताहरू सीमामा हेपिएका हाम्रा दाजुभाइ तथा दिदी बहिनीहरूको समस्याबारे बोल्नु त परै जाओस्, उल्टै उनीहरूले भारतको पक्ष पोषण गरेको देखिन्छ। हुन त यो विषय दुई देशबीचको समस्या हो, यसको समाधान कुनै अमुक नेताले मात्र गर्न सक्दैन। तर सत्तामा हुँदा यति गम्भीर विषयमा बेखबर बन्ने नेताहरू निर्वाचनमा जाँदा सीमामा काँडेतार लगाउने भाषण गर्छन्। भारतले मनलाग्दी रूपमा सीमावर्ती क्षेत्रमा संरचना निर्माण गर्दा त्यसलाई रोक्न सरकारले प्रभावकारी रूपमा भूमिका खेल्न सकेको छैन। विगतदेखि नै औपचारिकता पूरा गर्न मात्र नेपालले भारतलाई कूटनीतिक रूपमा ध्यानाकर्षण गराएको जस्तो देखिन्छ, तर ठोस रूपमा कदम चाल्न नसक्दा समस्या जस्ताको त्यस्तै छ। सीमा समस्या समाधानका लागि नेपालले पठाएका कतिपय पत्रको जवाफ समेत भारतले दिएको छैन। यसरी भारतले मनलाग्दी रूपमा सीमा मिच्दा समेत हाम्रो परराष्ट्र मन्त्रालय र दिल्ली स्थित नेपाली दूतावास कानमा तेल हालेर बस्नु अर्को विडम्बना हो। नेपाल भारत बीच जे जति समस्या र विवाद छन्, त्यसको उचित समाधान प्रशासनिक भन्दा पनि राजनीतिक हिसाबले टुङ्ग्याउन जरुरी छ। सीमा समस्या तबसम्म रहन्छ जबसम्म नेपालले भारतीय नेतालाई राजनीतिक साथी ठानेर दोस्ती गरिरहन्छन्। त्यसैले नेपालले भारतसँग आपसी र पारस्परिक सम्बन्ध राख्दै भारतलाई मात्र एउटा छिमेकी राष्ट्रको हिसाबले हेर्न सक्नुपर्छ। दृढतापूर्वक भारत समक्ष प्रमाण राख्दै वार्ता गर्न सक्नुपर्छ। अन्यथा नेपालको राजनीति रुमलिएको मौका छोपी भारतले यस्ता हरकत बारम्बार दोहोऱ्याइरहनेछ। त्यसैले हाम्रो आन्तरिक राजनीतिक सङ्लो बनाएर सीमा समस्याबारे सबै दलहरू एकताबद्ध भई अघि बढ्न जरुरी छ। यसमा नेपाली जनता नेतृत्वलाई जुनसुकै प्रकारको सहयोग गर्न पनि तयार हुनेछन्। माउन्टेन टेलिभिजन HD, राजनीतिक ब्युरो।